बयानअनुसार पनि अहिलेको सोधपुछको क्रममा प्रतिकार गरेको हुन्छ। उनले आफ्नो हतियार पनि प्रहार गरेका छन् मृतकले। उसको हातमा केही चोटहरू पनि भेटिएको छ, जुन मेडिकल रिपोर्टबाट पनि त्यो पुष्टि भएको छ। औँलाहरूमा काटिएको चोटहरू छ र प्रतिकार गर्ने क्रममा हात हानाहानको अवस्था हुन्छ। उसले पनि हान्ने, अभियुक्तले पनि हान्ने, मृतकले पनि हान्ने। छानबिनको क्रममा, अनुसन्धानको क्रममा अहिले उहाँले खुलाएअनुसार घटना उहाँले घटाउन सक्नुहुन्थ्यो, त्यसको लागि उहाँ तयार हुनुहुन्थ्यो। र तयारी स्वरूप परिवारलाई पनि जानकारी होस्, पछि घटनास्थलबाट प्रहरीले त्यो बरामद गर्छ नै भनेर उहाँले एउटा नोट पनि लेखेर छोड्नु भएको छ घरमा, जुन कुरो हामीले त्यो पनि बरामद गरिसकेका छौँ। यसमा स्थानीय बासिन्दाको एकदम राम्रो सहयोग छ हाम्रो सूचना सङ्कलनमा। उहाँले सहयोग नगर्नु भएको भए सायद हामी यो अवस्थामा थिएनौँ र यो खालको प्रेस मिट हामीले यो केसमा हामीले गर्न सक्ने सम्भावना हुन्थेन। उहाँको भरपुर सहयोग अहिले हामीलाई
त्यसपछि संसदले पनि कहीँ नगरिकन सिधै साथ दिएर उनीहरूलाई हामीले बिचमा दियौँ।
बयानअनुसार पनि अहिलेको सोधपुछको क्रममा प्रतिकार गरेको हुन्छ। उनले आफ्नो हतियार पनि प्रहार गरेका छन् मृतकले। उसको हातमा केही चोटहरू पनि भेटिएको छ, जुन मेडिकल रिपोर्टबाट पनि त्यो पुष्टि भएको छ। औँलाहरूमा काटिएको चोटहरू छ र प्रतिकार गर्ने क्रममा हात हानाहानको अवस्था हुन्छ। उसले पनि हान्ने, अभियुक्तले पनि हान्ने, मृतकले पनि हान्ने। यही क्रममा उनले मृतक चिच्याउँछिन्। 3-4 पटक चिच्याइसकेपछि अब यो चिच्याएको कसैले सुन्छन्, फेरि म फस्छु, कोही मान्छे आयो भने म फस्छु भन्ने भइसकेपछि उनले उनलाई लडाएर वरिपरिको घाँस र गोबरहरू मिसिएको माटो मुखमा कोचिदिन्छ। कोचिदिइसकेपछि एकछिनपछि ऊ शिथिल हुन्छ। शिथिल भइसकेपछि ऊ मरियो होला भनेर उसले बोकेर लिएर गएर अहिले उहाँले भने जस्तै लासको व्यवस्थापन गरेको अवस्था हो। जो परिणाम आएको फेरि हामीले अनुसन्धानमा अर्को जटिलता हुन सक्थ्यो। त्यो चुनौती हाम्रो लागि एकदमै भयानक पनि हुन सक्थ्यो। र उहाँको छानबिनको क्रममा, अनुसन्धानको क्रममा अहिले उहाँले खुलाएअनुसार घटना उहाँले घटाउन सक्नुहुन्थ्यो, त्यसको लागि उहाँ तयार हुनुहुन्थ्यो। र तयारी स्वरूप परिवारलाई पनि जानकारी होस्, पछि घटनास्थलबाट प्रहरीले त्यो बरामद गर्छ नै भनेर उहाँले एउटा नोट पनि लेखेर छोड्नु भएको छ घरमा, जुन कुरो हामीले त्यो पनि बरामद गरिसकेका छौँ।
छिमेकी हो सर, छिमेकी हो,
दुःखद के हजुर
छिमेकी हो।
छिमेकी नै हो, नजिकै।
छिमेकी हो, तर यसले चिनेको चाहिँ भनेको छैन। प्रहरी र जौबारीको प्रहरी, जौबारीको इन्सपेक्टर साहब पनि यतै हुनुहुन्छ, जौबारी र बारपाकको प्रहरी टोली पनि त्यहाँ पुग्छ र स्थानीय व्यक्ति, छरछिमेक, आफन्त, गाउँभरिका सम्पूर्ण बासिन्दाहरू खोज तलासको लागि पुनः जङ्गलतर्फ 17 गते खोज तलास गर्ने क्रममा एक ठाउँमा कागज, रगतका छिटाहरू पातमा लतपतिएको अवस्थामा कागज र कपालको गुजुल्टा फेला पर्छ। त्यो फेला परेको जानकारी प्राप्त हुने बित्तिकै यहाँ हामीले जानकारी लिने बित्तिकै अब घटना अलिक सिरियस छ, अलिक गम्भीर छ भन्ने हिसाबले हामीले यसलाई लियौँ। कुनै घटना घटेको हुनुपर्छ, त्यहाँ गम्भीर घटना घटेको हुनुपर्छ, जघन्य किसिमको घटना। गुरुङ भाषा बुझ्ने, त्यो पनि बारपाकी गुरुङ भाषा बुझ्ने त्यही भेगको प्रहरीहरू पनि हामीले त्यहाँ परिचालन गरेका थियौँ। अन्त जिल्लाबाट, बाहिर जिल्लाबाट प्रदेशसँग जाहेर भइसकेपछि हाम्रो प्रहरीहरू पनि त्यहाँ खटिसकेका थिए। गुरुङ भाषा बुझ्न सहजीकरण गरिदिन र इन्टेलिजेन्सको पार्टमा पनि त्यसले हामीलाई सहयोग गर्छ भनेर त्यो पनि परिचालन गर्छ। बाटो भेटेको चाहिँ
यसो भएको छ, सुरुमा घरमा जाँदाखेरि, घरबाट जाँदाखेरि त्यो सानो नानीहरू थिए, तिनीहरू तल्लोबाट सिधै गए, यिनी माथि लागिन्।
माथि जहाँ घाँस पाइन्छ त्यो ठाउँमा गइन् होइन। अरू न्यालो स्यालो काट्ने त्यो भनौँ न त्यो गोबर उठाउनेहरू सिधै गए। त्यसलाई हामीले फिर्ता गऱ्यौँ। अब त्यसपछि लासलाई त्यो दिन 19 गते हामीले लासको काम सबै सकेर हामीले टिचिङ यसलाई अलिकति सुविधा सम्पन्न हस्पिटलमै यसलाई पोस्टमार्टम गराउनुपर्छ भन्ने मैले सर र हाम्रो सल्लाह भयो। जाहेर मैले जाहेर गर्दा अलिकति सिरियस भयो हुनाले यसलाई अब पछिसम्म यसको अनुसन्धान कसरी जाने हो भन्ने थियो। त्यो हिसाबले हामीले पठाइयो। घटनास्थलमा गर्नुपर्ने सम्पूर्ण काम त्यहाँ भएका प्रत्येक साना साना चिजहरू हामीले उठाइसकेका थियौँ। इभन त्यो लास गाडीको खाल्टोको माटो समेत हामीले बिर्सेनौँ त्यो पनि। र त्यसपछि अर्को थियो लास राखिएको ठाउँ। लास राखिएको ठाउँ एउटा रुख छ, त्यो रुखको फेदमा त्यो माटो पनि अलिक त्यो ओसिलो ठाउँमा नै खुरखुर खुरखुर आउने खालको छ, धेरै ठुलो खाल्टो पनि छैन। ठिक्क त्यो लासलाई कचाकुचो पारेर म्यानेज गरे अवस्था थियो। अनि त्यो नाम्लो पसल कति छ, त्यो नाम्लो पसललाई समेत गरियो, त्यहाँ हेऱ्यो हामीले, त्यहाँ पनि गएर सर्च गरियो। डोको बन्ने स्पेसलिस्ट हुन्छ नि, जसले पर्सनल्ली डोको बन्छ, उहाँलाई पनि हामीले गऱ्यौँ। उहाँहरूको कस्तो एउटा विज्ञता के हुँदो रहेछ नि, यो डोको जान्नेले बनेको हो कि नजान्नेले बनेको हो, र यो त्यो उसमा पऱ्यो भने नियालाको कुन भेगको हो भन्ने पनि पत्ता लाग्दो रहेछ। त्यो विज्ञता भएर त्यसबाट नि हामीले केही सहयोग लियौँ। त्यो हिसाबले गर्दाखेरि अब विभिन्न पाटोहरूलाई गर्दै हामी सोधपुछ गर्दै स्क्रिनिङ गर्दै त्यो हिसाबले गयौँ। त्यो हिसाबले जाँदाखेरि केही मान्छेहरूलाई हामीले वाचमा राखेका थियौँ, कोही तारिकमा थिए, 50भन्दा बढी मान्छेहरूलाई हामीले सोधपुछ गरिसकेका थियौँ अफिसमै बोलाएर। अब गाउँमा हामी टोल टोलमा नै पुगेका थियौँ। त्यो हिसाबले गऱ्यौँ। गर्दा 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 अब हामीले सोधपुछ गऱ्यौँ, हामीले तथ्य केलाउँदै जान्थ्यौँ। तथ्य केलाउँदै जाँदाखेरि हामीले मोस्ट सस्पिसियस अहिलेको जुन हामीले लिन सफल भएको थियौँ, उहाँलाई मोस्ट सस्पिसियसमा राखेका थियौँ र उहाँलाई हामीले तारिकमै राखेका थियौँ, किनभने केही चिजहरू उहाँलाई म्याच गराउनु थियो। अनि फाइनल्ली त्यहाँ खबर सङ्कलनको क्रममा केही कुराहरू आयो अनि त्यो टाइम पनि म्याच भयो। एक बताउन चाहनुभएको थिएन। पछि त्यो जब म्याच भयो अनि हामीले उहाँलाई नियन्त्रणमा ल्यायौँ। ल्याएर सोधपुछ गर्ने क्रममा सबै उहाँले ढाँट्नु भएको थियो। शनिबार जुन घटना घटेको थिएन, उहाँले हाम्रो एक्टिभिटीहरू अलिकति त्यो कुरा बताउन चाहनुभएको थिएन। पछि त्यो जब म्याच भयो अनि हामीले उहाँलाई नियन्त्रणमा ल्यायौँ। ल्याएर सोधपुछ गर्ने क्रममा सबै कुराहरू आयो जुन अहिले सरबाट यहाँ अहिले हजुरहरूलाई रिलिज भयो। अब यसपछिको कानुनी प्रक्रिया र थप अनुसन्धान थप प्रमाणहरू के के फेला पर्छन् अब यो अनुसार हुँदै जाँदै जानेछ र केही कुराहरू नयाँ आयो भने हामी अपडेट गराउँदै जानेछौँ।
यसमा एक दुईवटा छुटेका कुराहरू म थोरै जोडिदिन्छु। यसमा स्थानीय बासिन्दाको एकदम राम्रो सहयोग छ हाम्रो सूचना सङ्कलनमा। उहाँले सहयोग नगर्नु भएको भए सायद हामी यो अवस्थामा आइपुग्ने थिएनौँ र यो खालको प्रेस मिट हामीले यो केसमा हामीले गर्न सक्ने सम्भावना हुन्थेन। उहाँको भरपुर सहयोग अहिले हामीलाई।
हिँड्यो भनेपछि अराजकै हुन्छ कि वास्तवमा। जति नर्मल भयो नि होइन,
उनले दिइहाल्छ, कहाँ हुन्छ त्यस्तो, यहाँले मार्छ अनि
यहाँ आधा जति महिला चाहिँ रवि लामिछाने बाथरुम।
हो।
हुन्छ साला फेरि।
हिँड्यो भनेपछि अराजकै हुन्छ कि वास्तवमा। जति नर्मल भयो नि होइन,
उनले दिइहाल्छ, कहाँ हुन्छ त्यस्तो, यहाँले मार्छ अनि
यहाँ आधा जति महिला चाहिँ रवि लामिछाने बाथरुम।
हो।